हेलो गाइज, दर्शन नमस्ते यहाँहरू सबैजनालाई। आज पनि फेरि मेरो यो नयाँ ब्लगमा अथवा आजको इन्फर्मेटिभ भिडियोमा चाहिँ स्वागत छ यहाँहरूलाई। यहाँहरू चाहिँ यो भिडियो अथवा मेरो च्यानलमा चाहिँ पहिलोपटक अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र ताकि यस्तै यस्तै युरोपबारे नयाँ नयाँ जानकारी अथवा भिडियोहरू चाहिँ तपाईँले सजिलैसँग प्राप्त गर्नुहुन्छ। र यदि भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि अब जाउँ, यो टाइममा चाहिँ युरोपमा के के काममा चाहिँ एप्लाई गर्दा बेस्ट हुन्छ अथवा चाँडो भिजा लाग्छ अथवा सक्सेस हुने चान्सेस हुन्छ भन्ने कुरामा जाउँ। यो कुरामा चाहिँ के हुन्छ भनेदेखि चाहिँ तपाईँको म्याक्सिमम् अहिले यो टाइम भनेको चाहिँ विन्टरको टाइम हो। सो यो टाइममा चाहिँ तपाईँहरूले चाहिँ जो चाहिँ होटल लाइनमा काम छ अथवा एक्सपिरियन्स छ भने यहाँहरूको लागि बेस्ट समय अथवा बेस्ट टाइम हुनसक्छ। यदि जो कोही तपाईँहरू होटल लाइन एप्लाई गर्ने सोचमा अथवा युरोप एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ होटल लाइनमा एप्लाई गऱ्यो भने एकदम बेस्ट टाइम हो र तपाईँको भिजा चाँडो सक्सेस हुन चान्स छ। किनकि युरोपतिर चाहिँ म्याक्सिमम् चाहिँ होटल लाइनको कामहरू एप्लाई गर्ने चाहिँ डिसेम्बर र जनवरी नै हुन्छ र अहिले खुल्नको लागि नि अब 2 महिना पछाडि चाहिँ यता एकदम सिजन सुरु हुन्छ र युरोपको काम चाहिँ एप्लाई गर्न 2 महिना जति लाग्छ र 2 महिना पछाडि एकदम बिजी हुने सिजन हो, टाइम हो। फेब्रुअरी र मार्चबाट स्टार्ट हुने हो। सो युरोपतिर म्याक्सिमम् सबै युरोपको कन्ट्रीमा। सो त्यही कारणले चाहिँ युरोपमा बेस्ट एउटा चाहिँ यो जनवरी र डिसेम्बरमा एप्लाई गर्ने चाहिँ होटल लाइनको भयो भनेदेखि यो बाहेक अर्को पनि जुन चाहिँ अलिकति ढिला हुन्छ नोभेम्बर र डिसेम्बरमै चाहिँ एप्लाई गर्दा बेस्ट हुने अर्को एक महिना जति अगाडि चाहिँ कुन चाहिँ भन्दाखेरि जुन मेन्टेनेन्सको काम र तपाईँको इलेक्ट्रिकको काममा पनि जो कोही तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ युरोपमा भने यो कामहरूको लागि पनि एकदम बेस्ट छ यो महिनामा अथवा एक महिना जति अगाडि। किनकि जुन होटलहरूको चाहिँ एक महिना अगाडिदेखि नै बन्द हुँदैछ र त्यो बन्द भएर वर्षभरि चलाएको सामानहरू इलेक्ट्रिकको त्यो केबल लाइनहरू र कन्स्ट्रक्सनको पनि फाटाफुटा हुन्छ र त्यो पछि के भन्छ मेन्टेनेन्सको कामहरू चाहिँ बिग्रेको कामहरू बिग्रेको सामानहरू बनाउने पनि हुन्छ। एक महिना अगाडि बन्द भएको होटलहरू रुमहरू तिनीहरूलाई बनाउने भत्काउने चेन्ज गर्ने कसरी गर्ने त्यो सम्पूर्ण कुराहरू हुन्छ। सो त्यही कारणले तपाईँको यो बेलामा एप्लाई गर्नको लागि बेस्ट युरोपमा चाहिँ के के भयो त भन्दाखेरि जुन एउटा चाहिँ बेस्ट चाहिँ त होटल लाइनको एक्सपिरियन्स जुन तपाईँसँग कुक वेटर जे काम छ त्यसकै भयो भनेदेखि दोस्रो नम्बरमा चाहिँ के पर्ने भयो भन्दाखेरि जुन मेन्टेनेन्सको काम र इलेक्ट्रिसियनको काम भनेदेखि हुने भयो। भनेपछि ल अब चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो युरोप एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सबभन्दा बेस्ट काम चाहिँ एप्लाई गर्ने यो टाइममा जनवरी र डिसेम्बरमा कुन रहेछ भनेर पत्ता लगाइहाल्नुभयो। र अब चाहिँ तपाईँहरूले यस्तै यस्तै नयाँ नयाँ केही जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नुपर्ने हुन्छ र यदि तपाईँहरू पर्सनल जोडिनुहुन्छ भने यहाँ माथि दिएको फेसबुक पेजमा इनबक्स पनि गर्न सक्नुहुन्छ र यदि भिडियो मन परेमा लाइक सेयर गर्नुहोला र भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्दै आजको यो भिडियोको लागि चाहिँ अथवा इन्फर्मेसनको लागि चाहिँ यति नै। हस् त, धन्यवाद। जय नेपाल।